समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
फेवाताल नेपालको प्रदेश नम्बर 4 अन्तर्गत कास्की जिल्लामा अवस्थित अत्यन्तै प्रसिद्ध ताल हो। पोखरा उपत्यकामा रहेको यो ताल आन्तरिक तथा बाह्य पर्यटकहरूमाझ लोकप्रिय छ। फेवा गाउँको छेउमा रहेकाले यो तालको नाम फेवा ताल रहन गएको हो भनेर विकिपिडियामा उल्लेख गरिएको छ। बैदाम गाउँको छेउमा पर्ने हुँदा बैदाम ताल पनि भन्ने गरिन्छ फेवा ताललाई। यसको बीचमा बाराही मन्दिरको अवस्थितिले यसलाई बराह मन्दिरमा पनि चिनाउन सफल भएको छ। यो तालमा माछापुच्छ्रे र अन्नपूर्ण हिमालको मनोरम दृश्य देख्न सकिन्छ। यो नेपालको दोस्रो सबैभन्दा ठुलो ताल हो। यो तालभन्दा ठुलो गण्डकीमा पर्ने बेगनास ताल हो। फेवा ताल समुद्रको सतहदेखि 742 मिटर अर्थात् 2434 फिटको उचाइमा स्थित रहेको छ। यस तालले लगभग 5.23 वर्ग किलोमिटर अर्थात् 2 वर्ग माइल क्षेत्रफल ओगटेको छ। यस तालको औसत गहिराई 8.6 मिटर अर्थात् 28 फिट रहेको छ भने अधिकतम गहिराई 24 मिटर अर्थात् 79 फिट रहेको छ। यस तालको अधिकतम जल क्षमता लगभग 4 करोड 30 लाख क्युबिक मिटर अर्थात् 35,000 एकड फिट रहेको छ। यस तालको उत्तर दिशामा अन्नपूर्ण श्रृङ्खला रहेको छ, जुन 28 किलोमिटरको दूरीमा छ। यो ताल माछापुच्छ्रे, अन्नपूर्ण र धवलागिरी तथा अन्य पर्वतको टाकुराको प्रतिबिम्बका लागि प्रसिद्ध छ, जुन यस तालको पानीमा स्पष्ट देख्न सकिन्छ। यस्तो चर्चित ताल 287 वर्ष पछाडि पुरिने चेतावनी दिएका छन् विज्ञहरूले। तपाईँ झसङ्ग हुनुभयो होला। हो, विज्ञहरूले फेवातालमा प्राकृतिक रूपमा गेग्रान थुप्रिरहने र मानवीय अतिक्रमण भइरहने हो भने यसको भविष्य जोखिममा रहेको औँल्याएका छन्। तालको संवेदनशील क्षेत्रमा भएका बस्ती र हर्पन खोलाले वर्षेनी बगाएर ल्याउने गेग्रानले यसको अस्तित्व जोखिममा पर्दै गएको उनीहरूको भनाइ छ। Phewa Lake watershed area studies on settlement and environmental एप्रिजलमा विद्यावारिधि गरेका प्राध्यापक डाक्टर देवेन्द्र बहादुर लामिछाने अहिलेकै गतिमा फेवातालको जग्गा अतिक्रमण भइरहेमा अबको 287 वर्ष पछाडि यसको अस्तित्व समाप्त हुने बताउँछन्। ताल संरक्षणका लागि नदीबाट बगेर आउने गेग्रान, मानवीय अतिक्रमण र कृषि प्रणालीमा सुधार आवश्यक छ। लामिछानेले भने गेग्रान रोक्न तालको फाँटमा 3वटा कृत्रिम जलाशय बनाउनुपर्छ। सहरी क्षेत्रको प्रदूषण तालमा मिसाउनु अर्को समस्या भएको उनको भनाइ छ। मानवीय अतिक्रमणले ताल खुम्चँदै गएको उन बताउँछन्। फेवाताल वरपरका खोला नालाले वार्षिक 175देखि 225 हजार क्युब मिटर गेग्रान तालमा थुपार्ने विभिन्न अध्ययनले देखाएको छ। मिचिएको ताल क्षेत्र निर्धारण गरेर फेवातालमा समेट्नु पर्ने बताउँछन् रामसार महासन्धिका फोकल पर्सन डाक्टर महेश्वर ढकाल। ताल पुरिँदै जाँदा मानवीय अतिक्रमण बढ्दै जाने उनको भनाइ छ। तालमा गेग्रान थुप्रिनु प्राकृतिक प्रक्रिया हो। उनले भने गेग्रान थुप्रिँदा पानीको सतह घट्ने र त्यो क्षेत्रको जमिन अतिक्रमण हुने खतरा हुन्छ। महत्त्वपूर्ण ताललाई राष्ट्रिय गौरवको योजनामा राखेर काम गर्नुपर्ने सुझाव उनको छ। व्यक्तिले अतिक्रमण गरेको जमिनलाई बेचबिखनका लागि रोक्का गरेर काम थालिएको राष्ट्रिय ताल संरक्षण विकास समितिका अध्यक्ष नानी काजी थापाले बताए। फेवाताल संरक्षणका लागि नयाँ मापदण्ड बनाएर अगाडि बढ्ने उनको भनाइ छ। यसबारे अदालतमा मुद्दा चलिरहेकाले बोल्न नमिल्ने थापा बताउँछन्। रोक्का गरिएको जमिन फुकुवा माग गर्दै 122 जनाले अदालतमा मुद्दा दायर गरेका छन्। फेवातालको जमिन व्यक्तिका नाममा दर्ता भएको भन्दै 2067 माघ 9 गते सर्वोच्च अदालतमा रिट निवेदन परेको थियो।
तालको जमिन कसैको नाममा दर्ता भएको छ वा छैन, भए कुन मितिमा कसको नाममा दर्ता भएको यकिन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्न सर्वोच्चले 2071 चैत 26 गते भूमि सुधार तथा व्यवस्था मन्त्रालयलाई आदेश दिएको थियो। भूमि व्यवस्थापन महाशाखाका सहसचिव टीकाराम घिमिरेको संयोजकत्वमा मन्त्रालयले समिति गठन गरेको थियो। समितिले प्रतिवेदनमा तालको उत्तर र उत्तर पश्चिम क्षेत्रमा रहेका व्यक्तिगत जग्गा जल सतह मुनि पर्ने उल्लेख गरेको छ। यसरी कायम हुने जल सतह 5,72,001 वर्ग मिटर हुन आउने उक्त प्रतिवेदनमा उल्लेख छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले विश्वप्रकाश लामिछानेको संयोजकत्वमा फेवाताल अतिक्रमण भएको जग्गा छानबिन गरी प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएर उच्चस्तरीय समिति गठन गरेको थियो। समितिले 950 जनाको लाल पूर्जा खारेज गर्न सिफारिस गरेको थियो। तीमध्ये 700 जनाको जमिन संरक्षण क्षेत्रभित्र पर्ने समितिका तत्कालीन संयोजक लामिछानेले बताए। फेवातालको 1692 रोपनी 6 आना 1 दाम जमिन व्यक्तिगत नाममा दर्ता गराएको ठहर समितिले गरेको थियो। 287 वर्ष पछाडि फेवाताल पुरिने चेतावनी भनेर नागरिक न्युज.कममा प्रशान्त लामिछानेले लेख्नु भएको छ र फेवातालको विषयमा विकिपिडियाबाट हामीले केही सामग्री सम्प्रेषण गरेर यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो? तलको कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नका लागि तल हेर्नुहोस् त रातो बटन छ, त्यसमा क्लिक गर्नुहोला। अन्य विषयवस्तुका साथ अर्को भिडियोमा हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।